माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। यो कार्यक्रम अहिले हाम्रो माउन्ट मिडिया फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
वाइड बडी खरिद प्रकरणमा ६ अर्ब ५९ करोड घोटाला भएको सार्वजनिक लेखा समितिको भनाई। नेपालमा उद्योगको संख्या ३.५ लाख पुग्यो, २० खर्ब बढी लगानी। उद्योगीले सरकारलाई हेर्ने दृष्टिकोण ठिक नभएको भन्दै उद्योगमन्त्री यादवको असन्तुष्टि। यातायात व्यवसायीले मागेकै रुट दिँदा सडक अस्तव्यस्त। ढोरपाटनमा भीषण आगलागी हुँदा ३० घर जलेर नष्ट, ठूलो धनमालको क्षति। चितवनमा ठूलो परिणाममा लागुऔषधसहित २ जनालाई पक्राउ। लैङ्गिक हिंसाविरुद्ध १६ दिने अभियान आजबाट देशभर सुरु। चाडपर्व जस्तो मात्रै अभियान गरेर नहुने, बलात्कारबारेको अनुसन्धान चुस्त हुनुपर्नेमा जोड। भारतीय फिल्म अभिनेता रजनीकान्तको २.० को पहिलो गीत रिलिज। युगाण्डामा भएको डुंगा दुर्घटनामा सयौँको मृत्यु हुन सक्ने आशंका। आतङ्कवादी समूहभन्दा रूसबाट बढी खतरा रहेको बेलायतको भनाई। र अाइसिसि टि ट्वान्टि महिला विश्वकप अस्ट्रेलिया चौथो पटक च्याम्पियन।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
अब सुन्नुहोस् समाचार विस्तारमा। लामो समयसम्म ढाकछोपमा नै रहेको वाइड बडी खरिद प्रकरणले जब सार्वजनिक लेखा समितिमा प्रवेश पाएको छ, त्यसपछि वाइड बडी विमान खरिद प्रकरणमा भएका अनियमितताहरू बाहिर आउन थालेका छन्। सरकारवाला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायुसेवा निगमबीच नै विमान खरिद प्रक्रियामा कुरा नमिलिरहँदा संसदीय समितिले विमान खरिद प्रकरणमा घोटाला मात्र नभई क्रेताले पाउने रकम समेत गायब भएको निष्कर्ष निकालेको छ। सार्वजनिक लेखा समितिका सभापति भरत शाहले दुई वाइड बडी ल्याउँदा घोटाला भएको विषयबाहेक क्रेताले पाउने रकम पनि गायब भएको भन्दै निगमलाई प्रश्न गरे। उनले जहाज खरिदमा उत्पादकले 10% कमिसन क्रेतालाई दिनुपर्ने नियम भए पनि निगमले पाउने 2 अर्ब 40 करोड रेकर्डमा किन देखिएन भन्दै प्रश्न गरेका थिए। उनले अधिकतम उडान, भार कटौती र मूल्यान्तर गरी 24 अर्बको खरिदमा 6 अर्ब 59 करोड घोटाला देखिएको भए पनि निगम मौन किन भन्दै प्रश्नमाथि प्रश्न तेर्स्याएका थिए। लेखा समितिले अघि सारेको प्रश्नको जवाफ दिँदै निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले भने, सरकारी स्वामित्वको कम्पनी भएकै कारण विमान खरिद प्रक्रियामा झमेला भएको हो। नेपालमा लगभग ३.५ लाख उद्योग दर्ता भएका छन्। उद्योग क्षेत्रमा 20 खर्ब 33 अर्ब लगानी भएको उद्योग विभागले जनाएको छ। विभागका अनुसार कुल 3,45,393 उद्योग दर्ता छन्। त्यसमा लगानी भएको 20 खर्ब 33 अर्बमध्ये 55% बढी रकम ऊर्जाजन्य उद्योगमा लगानी रहेको विभागका महानिर्देशक विनोद प्रकाश सिंहले जानकारी दिए। विभागका अनुसार नेपालका 1030 ठूला उद्योगमा 14 खर्ब 52 अर्ब, 1640 मझौला उद्योगमा 1 खर्ब 49 अर्ब र 42,723 लघु घरेलु तथा साना उद्योगमा 4 खर्ब 32 अर्ब लगानी छ। यसमा स्वदेशी लगानीका मझौला तथा साना उद्योग र विदेशी लगानीका सबै उद्योग रहेका छन्। दर्ता भएका उद्योगमध्ये सबैभन्दा बढी उत्पादनमूलक र सेवामूलक उद्योग रहेका छन्। त्यसपछि कृषि तथा वन पैदावारका उद्योग पर्दछन्। सङ्ख्यात्मक रूपमा कम भए पनि ऊर्जामा लगानी बढेको सिंहले जानकारी दिए। दर्ता भएका उद्योगमा लगानीको अवस्था हेर्दा ऊर्जामूलक उद्योगमा 55.31%, उत्पादनमूलक उद्योगमा 23.60%, सेवामूलक उद्योगमा 8.62% लगानी छ।
पर्यटन उद्योगमा भने न्यून लगानी 6.68% रहेको उद्योग विभागको तथ्याङ्कमा उल्लेख छ। अन्य उद्योगमा लगानी न्यून छ। नेपालका यी उद्योगले 31,81,496 जनालाई रोजगारी दिएको महानिर्देशक सिंहको भनाइ छ। यातायात व्यवसायीले मागेकै रुट दिँदा अस्तव्यस्त रुट मार्ग दिँदा काठमाडौँ उपत्यकाको सार्वजनिक सवारी रुट अस्तव्यस्त बनेको छ। व्यवसायीले चाहेको रुट दिँदा कुनै रुटमा सवारी चाप बढी र कुनै रुटमा बस जान नचाहने यातायात व्यवस्था कार्यालय साना ठूला सवारी शाखाले जनाएको छ। सार्वजनिक सवारीलाई गत वर्षसम्म यातायात व्यवसायी महासङ्घले रुटको अनुमति दिँदै आएको थियो। गत वर्ष सरकारले सार्वजनिक सवारी यातायात व्यवस्था कार्यालयमा पञ्जीकरण हुने र कार्यालयबाट नै रुट लिने निर्णय गरेको थियो। कार्यालयले गत वर्षदेखि नै व्यवसायीलाई मागेको रुट दिइरहेको साना ठूला सवारी शाखाका प्रमुख बसन्त प्रसाद पन्थीले बताए। उनले भने, कुनै रुटमा चाहिने भन्दा बढी सवारी साधन चलिरहेका छन् भने कतिमा व्यवसायी जानै चाहँदैनन्।
चितवन प्रहरीले ठूलो परिमाणमा लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। शुक्रबार राति 8:30 बजेको समयमा भरतपुर महानगरपालिका वडा नम्बर 2 समी चोकमा लागु औषध र नगदसहित चितवनका युवालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भरतपुर 2 बस्ने वर्ष 25 का केशव घले र सोही वडामा बस्ने वर्ष 24 का विशाल घले रहेका छन्। प्रहरीले उनीहरूको साथबाट नगद 5,80,180 रुपैयाँ समेत बरामद गरेको छ। बलात्कारका घटनामा मुद्दा कमजोर हुँदा दोषीहरू उम्कने क्रम बढेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले सुरुवाती अनुसन्धान तथा प्रमाण जुटाउने काम प्रभावकारी बनाउन प्रक्रिया थालिएको जनाएको छ। महान्यायाधिवक्ताको अध्यक्षतामा गृह सचिव तथा प्रहरी प्रमुख लगायतका उच्च अधिकारी रहने समन्वय समितिले त्यस्तो कमजोरी रहेको निचोड निकालेको हो। उक्त समितिले बलात्कारका घटनामा तत्काल प्रहरीले अनुसन्धान थाल्ने तथा चिकित्सकहरूले आवश्यक जाँच गर्ने जस्ता पक्षमा सुधार गर्न काम थालिएको बताएको छ। सरकारवादी भएको मुद्दाको अभियोजनसँग सम्बन्धित समन्वय समितिले आइतबार सहित पछिल्लो एक सातामा दुई पटक छलफल गरिसकेको छ। उक्त छलफलमा गृह र स्वास्थ्य मन्त्रालयका सचिव तथा प्रहरीका उच्च अधिकारीसँग बलात्कारका घटनामा सुरुवाती चरणबाटै चुस्त अनुसन्धान थाल्नुपर्ने पक्षमा जोड दिएको बुझिएको छ। आरोपित विरुद्धको प्रमाण सङ्कलनमा महत्त्वपूर्ण रहने प्रहरी अनुसन्धान र स्वास्थ्य सम्बन्धी प्रतिवेदन जस्ता पक्षमा विशेष सजगता अपनाउन लागेको जनाइएको छ। भारतीय फिल्म अभिनेता रजनीकान्त र अक्षय कुमारको फिल्म 2.0 को पहिलो गीत रिलिज भएको छ। यो फिल्म 29 नोभेम्बरमा रिलिज हुँदैछ। गीतलाई धर्मा प्रोडक्सनले रिलिज गरेको हो। पहिलो गीत तु ही रेमा रोबोट बनेका रजनीकान्त र एमी ज्याक्सनको रोमान्स देख्न सकिन्छ। गीतका शब्दहरू इन्जिनियरिङका विद्यार्थीहरूले निकै मन पराएका छन्। साइन्स फिक्सन फिल्मको गीतका शब्दहरू पनि डिजिटल र हाइटेक छन्। यो गीतका शब्द डिजिटल युगलाई ध्यानमा राखेर बनाइएको छ। अब्बास टायरवालाको शब्दमा अरमान मलिक र सासा तिरुपतिको स्वर छ। एआर रहमानले गीतमा सङ्गीत भरेका छन्। युगाण्डाको मुकुनो जिल्लामा भएको डुंगा दुर्घटनामा परी हालसम्म 22 जनाको ज्यान गएको छ। लेक भिक्टोरियामा शनिबार भएको सो घटनामा परेका अन्य 60 जना अझै हराइरहेको अधिकारीहरूले आइतबार जनाएका छन्। खराब मौसम र बढी भारका कारण डुंगा पल्टेको बताइएको छ। घटनास्थलबाट 22 जनाको शव निकालिएको छ भने अरू 26 जनालाई जीवितै उद्धार गरिएको छ, युगाण्डा प्रहरीका निर्देशक असुमान मुगेनीले भने। डुंगा दुर्घटनामा बाँच्न सफल एकजना यात्रुले दिएको जानकारी अनुसार डुंगामा झण्डै 90 जना यात्रु रहेका थिए। राजधानी काम्पाला नजिकै पर्ने मुकुनो जिल्लाको भिक्टोरिया तालमा डुंगा सफारीका क्रममा यो दुर्घटना भएको हो। डुंगामा रहेकाहरू अधिकांशले मदिरा सेवन गरेका कारण उद्धारमा कठिनाई भएको प्रहरीको भनाइ छ। काम्पालाका प्रहरी प्रवक्ता लुके ओवेयेसिगिरले घटना भएको पुष्टि गरे पनि आधिकारिक पूर्ण विवरणहरू भने अझै आइ नसकेको बताएका छन्। डुंगा दुर्घटनाकै कारण युगाण्डामा वर्षेनी सयौंको ज्यान जाने गरेको छ।
बेलायतको सुरक्षामा कुनै आतङ्कवादी समूहभन्दा रूसबाट बढी खतरा रहेको बेलायतले बताएको छ। बेलायती सेना प्रमुख जनरल मार्क कार्लेटन स्मिथले the telegraph दैनिकमा शनिबार प्रकाशित एक अन्तर्वार्तामा बेलायतलाई इस्लामिक स्टेट आइएसएस र अलकायदाभन्दा रुसी पक्षबाट बढी खतरा रहेको बताएका छन्। अाइसिसि टि ट्वान्टि महिला विश्वकप क्रिकेटको उपाधि अस्ट्रेलियाले जितेको छ। वेस्ट इन्डिजमा आइतबार बिहान भएको फाइनल खेलमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 8 विकेटले पराजित गर्दै चौथो पटक विश्वकपको उपाधि जितेको छ। उपाधि यात्रामा 106 रनको सामान्य लक्ष्य पछ्याएको अस्ट्रेलियाले 15.1 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पुरा गरेको थियो। अस्ट्रेलियाको जितमा कप्तान मेग लनिङले 28 र एस गार्डनले अभिजित 33 रन बनाए।
एलिस हिली 22 र बेथ मुनीले 14 रन जोडेका थिए। बलिङमा इङ्ल्यान्डका डेनियल र सोफी एक्लेस्टोनले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको इङ्ल्यान्ड 19.4 ओभरमा सबै विकेट गुमाएर 105 रनमा समेटिएको थियो। इङ्ल्यान्डका लागि ड्यानियल वेटले 43 र हिथर क्लियरले 25 रन बनाए। अन्य ब्याट्सम्यान फिक्का देखिए। इङ्ल्यान्डलाई सस्तोमा समेट्न बलिङमा अस्ट्रेलियाका गार्डनरले 3, मेगन सत्त र जर्जिया वेरहमले 2 विकेट झारेका थिए।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी। तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सङ्गीता तिमल सिन्हा, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।